Welcome back. हामीले सेम कुरा हेर्न खोज्दैछौँ एक्टिभिटी अन एरो युज गरेर। क्वेसन हामीसँग सेम छ। Let's do this. So activity on arrowमा हामीले कसरी गर्छौँ? सुरुमा हामी नेटवर्क डायग्राम बनाइहालौँ। अब एक्टिभिटीलाई चाहिँ हामीले एरोमा चाहिँ देखाउँछौँ, नोडमा होइन। भनेपछि सुरुमा म के गर्छु त, एउटा नोड बनाएँ, स्टार्टिङ नोड let's say. So यसमा हेरौँ, ए कसैको सक्सेसर हो, मतलब ए भन्दा अगाडि कोही छ। ए सक्सेसर हुनु भनेको ए भन्दा अगाडि कोही हुनु हो। ए सक्सेसरको मतलब हो ए चाहिँ कसैमाथि डिपेन्ड हुँदैछ, डिपेन्डेन्टलाई सक्सेसर भन्ने र अर्को जो माथि डिपेन्ड छ उसलाई प्रिडेसर भन्ने। ए को प्रिडेसर कोही छ? छैन भनेपछि स्टार्टबाट ए आयो। अहिले मैले ए यहाँ लेखेँ, ड्युरेसन हो 2। Very good. यस्तै गरी अब हामी के गर्ने त, बीको लागि कुरा गरौँ। बी कहाँबाट आइरहेछ? कोही छ बी सक्सेसर हो कसैको? होइन। भनेपछि अब हामी के गर्छौँ त, यस्तो गर्छौँ। पर्फेक्ट। बी आयो। बी कतिको आयो त? बी आयो 3 सेकेन्डको, 3 महिनाको लागि आयो। Very good. अब हामी के गर्छौँ, सी। सी कहाँबाट आइरहेछ भाइ? सी कसको सक्सेसर हो? ए को सक्सेसर, मतलब ए माथि डिपेन्डेन्ट छ। भनेपछि अब हामी यहाँ सी बनाउने, सरी ओके कोही बात नहीं, सी भनेको हाम्रो 4 को लागि आयो। डी कहाँबाट आउने? डी आउने कहाँबाट? डी आउने बीबाट। गुड। डी आउने बीबाट, सरी डी आउने बीबाट कति? 4 को लागि आउने। पर्फेक्ट। अब हामी जाउँ ईमा। ई कहाँबाट आउने? ई आउने सी र डीबाट। अब यहाँ तिमी कुरा आउँछ इम्पोर्टेन्ट। सी र डीबाट ई आउने भनेपछि एउटा तरिका म यहाँ बिगारेरै गर्छु ल, ताकि तपाईँले कुरा बुझ्नुहोस्। अब मैले यहाँ थाहा पाएँ कि ई चाहिँ सी र डीबाट आउँदो रहेछ भन्ने थाहा पाएर मैले सी र डीलाई मैले एउटै नोड यसरी बनाइदिएँ रे। सपोज मानौँ अहिलेलाई डी, ल यो चाहिँ सी र डीबाट आयो। अब यहाँबाट मैले ई बनाउन मिल्यो। भेरी गुड। ई बनाउन मिल्यो किनकि सी र डीबाट ई आइरहेछ, 5 को लागि आइरहेछ, कोही बात नै, केही छैन, ठिक छ। तर अब फेरि जब म याफमा जान्छु, याफ कोबाट आइरहेछ? याफ आइरहेको छ सीबाट, सीबाट आइरहेछ। मसँग त मैले अब यहाँबाट याफ बनाउन मिल्दैन। याफ मैले यहाँबाट 3 को लागि याफ बनाउन गलत हो, यो गलत हो। किन गलत हो? किनकि यसको मतलब हो सी र डी पछि याफ आयो, तर यस्तो हो त? होइन नि त। एक्चुअलमा याफ त सीबाट मात्रै आएको हो नि त। यो केसमा हामीलाई चाहियो डम्मी भ्यारिएबल, डम्मी नोड। कुरा ठिक छ। किन चाहियो? किनभने याफ त सीबाट मात्र आएको हो नि त, यहाँ राख्न पाइएन। त्यही भएर यो मैले जुन तरिका गर्न खोजिरहेको थिएँ डीलाई यहाँ लगेर जोड्ने, यो तरिका गलत हो। अब सही के हो त भन्दा यस्तो गर्ने, म फटाफट बनाइहाल्छु। अहिले फेरि मलाई ओके ल ठिक छ, मतलब अहिले फेरि मलाई त्यो कुराहरू लेख्नुपर्ने हुन्छ त मलाई ठाउँ अट्दैन, त्यही भएर मैले यहाँ लेखिहालेँ। एमा 2, बीमा 3। पर्फेक्ट। अब हामी के गर्छौँ त, ओके सी 4मा आयो अनि डी पनि 4बाट आयो। इमिडिएट सक्सेसर दिएको बेलामा एक्टिभिटी अन नोडबाट एकदमै सजिलो हुन्छ, यताबाट गरौँ, केही पनि फरक पर्दैन। तर तपाईँले डम्मी भ्यारिएबल चाहिएको ठाउँ चाहिँ थाहा पाउनु पऱ्यो, महसुस चाहिँ गर्न सक्नु पऱ्यो। पर्फेक्ट। डी भइसक्यो। अब पालो थियो इले। इले लफडा गरेको थियो। इले किन लफडा गरेको थियो? सी र डी दुइटैमा छ नि त ई त। भनेपछि मैले यहाँबाट पनि यसरी यहाँ लेखेर ई लेख्ने अनि फेरि डीबाट पनि गरेर ई गर्न फेरि मिल्दैन। त्यो पनि एउटा फेरि ल मैले यहाँ तिम्रो कुरा बुझाइहाल्छु, तपाईँ झुक्किन सक्ने भए भएर। यो सपोज सी हो अरे र अनि यो चाहिँ के हो त, डी हो अरे। अब यहाँबाट चाहिँ मैले ई बनाउँछु र अनि यसलाई पनि यसरी लेखेर मैले यहाँ ई लेखेर हुन्न त? हुँदैन। किन हुँदैन? यसको अर्थ हो फेरि सी सकेर ई सुरु भयो अनि ई सँगै यहाँ गयो। यो त के हो त? यो एरोको नाम के त? एउटा एक्टिभिटी एउटा मात्र एरोमा हुनुपर्छ। भनेपछि अब म के गर्छु त, यहाँ मसँग छ डम्मी एक्टिभिटी अथवा dummy node. Perfect. Dummy node, dummy नोडमा दिने डम्मी एक्टिभिटी D1 भने जसको डम्मी एक्टिभिटी भने त्यो जसको ड्युरेसन 0 हुन्छ। D2मा मैले दिएँ 0। यहाँसम्म ठिक छ, भेरी गुड। अब यो चाहिँ हेर्ने हो भने यो चाहिँ सी र डी भएपछि मात्र हुन्छ भन्ने चाहिँ मिनिङ हो। अब बल्ल यसबाट म दिन्छु ई। ई कतिको लागि आइरहेको छ? 5 को लागि आइरहेको छ। पर्फेक्ट। अब म याफमा जान्छु। याफ कोबाट आइरहेछ? याफ आइरहेछ सीबाट। अब त कुरा मिल्यो, अब त मैले सीबाट मजाले दिन मिल्यो। याफ आइरहेछ 3 को लागि। पर्फेक्ट। सीबाट मजाले दिन मिल्यो। यो त सी मात्रै हो, यो चाहिँ सी र डी हो। Perfect, very good. अब हामीले जी दिउँ त, जी दिउँ। जी कहाँबाट आइरहेछ? जी आइरहेछ ईबाट। पर्फेक्ट। ईबाट जी पनि आउन मिल्यो र ओके गुड। अब ईबाट जी आउन मिल्यो। अहिले म यहाँ बनाएँ।
हैन, एउटा कुरा म देखाउँछु। अनि जी चाहिँ आउन मिल्यो 4। अब यो र यो त लास्ट नोड हो नि त, त्यसपछि छैन नि त। यहाँ चाहिँ मैले यसरी गरेर डम्मी नोड बनाए पनि हुन्छ, नभए अब यसलाई म एउटै इन नोड बनाइदिन्छु, किनकि एक्टिभिटी होइन नि त, त्यो त नोड हो नि त, एक्टिभिटी त एरोमा छ नि त। त्यही भएर म अब यसलाई के गरिदिन्छु, यहाँसम्म एक्सटेन्ड गरिदिन्छु। यो होइन, तपाईँले बुझ्दै हुनुहुन्छ। अब यो एफकै बाटो, यो जीको बाटो, यो चाहिँ लास्ट नोड भयो। यहाँसम्म कुरा क्लियर छ, पर्फेक्ट। अब म नम्बरिङ दिन्छु यहाँसम्म 1 2 3 4 5 6 अनि 7 8। Perfect, good. अब हामीले भ्यालु क्यालकुलेट गर्नेछौँ। सबै नोडमा के दिनु त तपाईँले यसरी एउटा बनाउनु। पर्फेक्ट, 1 2 3 4 5 6 7 सबै नोडको लागि हामीले बनाइसकेका छौँ। अब यो नोटेसनमा हामीले के लेख्छौँ त भन्दा माथि एलटी लेख्छौँ र तल इटी लेख्छौँ, मतलब लेट टाइम र अर्ली टाइम लेख्छौँ यो पर्टिकुलर नोड स्टार्ट हुनको लागि। कुरा ठिक छ, पर्फेक्ट, भेरी गुड। अब हामी के गरौँ त, लेट टाइम र इटी टाइम चाहिँ स्टार्ट नोडबाट सुरु गरौँ। फरवर्ड पास र ब्याकवर्ड पास भन्छ, मतलब फरवर्ड पास भनेको हामीले इटी चाहिँ इटी मात्र भर्दै जान्छौँ र इटीमा चाहिँ हामीले म्याक्सिमम भ्यालु चाहिँ हेर्दै जान्छौँ, पोसिबल अप्सनबाट म्याक्सिमम भ्यालु हेर्दै जान्छौँ। र एलटीमा चाहिँ ब्याकवर्ड पासमा चाहिँ हामी पछाडिबाट आउँछौँ र मिनिमम भ्यालु हेर्दै जान्छौँ पोसिबल अप्सनहरूबाट। कस्तो हुन्छ अब यहाँ गरिहालौँ, बुझिहालिन्छ कुरा। सो सुरुमा हामी के गरौँ, सुरु स्टार्टिङ नोडमा जहिले पनि जिरोबाट सुरु हुने। अब हामी फरवर्ड पासमा जाँदैछौँ भनेपछि इटीबाट हेर्छौँ। यो नोडको लागि इनपुट भनेको यो मात्र हो नि त, इन्ट्री मात्र हेर्छौँ, इनपुट भनेको यो हो नि त। यसमा यो ड्युरेसन जोडेर यहाँ लेख्ने हो, ठिक छ। भनेपछि जिरोमा 2 जोडेर 2 यहाँ लेख्यौँ। अहिले त यहाँ अरू पोसिबल अप्सन छैन, एउटै अप्सन हो, भएको एउटै हो भाइ, त्यसैसँग बिहा गर भने जस्तो। यसको लागि पनि इनपुट चाहिँ के छ, एउटा मात्र छ, त्यही भएर कुन बाटो आउने, यही बाटो आउनु पऱ्यो। त्यही भएर 2मा 4 जोडेर यहाँ 6 लेख्ने। पर्फेक्ट, भेरी गुड। अनि यसको लागि पनि मैले 6मा 3 जोडेर यहाँ 9 लेख्न पाउने त? नपाउने। किन नपाउने? किनकि यसमा पोसिबल अप्सन दुईवटा छ नि त। भनेपछि यो दुईवटा मध्ये जुन चाहिँले म्याक्सिमम दिन्छ त्यो भ्यालु मैले यहाँ लेख्ने छु। भनेपछि अहिले मैले हतार गरेर आत्तिएर मैले 6मा 3 जोडेर मैले यहाँ 9 लेख्नु गलत हो। अब म यतातिर लाग्छु। यो नोडको लागि क्यालकुलेट गर्न यसमा सिङ्गल छ भनेपछि 0मा 3 जोडेर 3 भयो, यहाँसम्म ठिक छ। अब हामी के गर्छौँ, 3मा 4 जोडेर, ए सरी, यसको लागि हामीले बनाएनौँ अघि, ओके कोही बात नहीं, ल ठिक छ। अब हामी के गर्छौँ त, 3मा 4 जोडेर यहाँ हामीले 7 लेख्न मिल्यो। किन मिल्यो? किनकि यसमा पनि एउटा मात्र छ नि त इन्कमिङ एरो। अब हामीले यो नोडको लागि कुरा गर्दा यसमा दुईवटा छ एरो, भनेपछि 6मा 0 जोडेर 6 लेख्ने कि 7मा 0 जोडेर 7 लेख्ने? 6 ठुलो कि 7 ठुलो? अभियसली 7 ठुलो, हामीले 7 लेख्छौँ। गुड। अब के गर्ने त, 7मा 5 जोडेर 12 लेख्ने, यसमा पनि एउटा मात्र छ एरो, 7मा 5 जोडेर 12 हामीले यहाँ लेख्न मिल्यो। पर्फेक्ट। अब के गर्ने, 6मा 3 जो, अब यसको लागि क्यालकुलेट गर्न मिल्ने भयो नि त अब त, किनकि हामीसँग यसको पनि थाहा छ, यसको पनि थाहा छ। भनेपछि यो नोडले के दिन्छ हामीलाई, 6मा 3 जोडेर 9 दिन्छ। यो नोडले के दिन्छ, 12मा 4 जोडेर 16 दिन्छ। 12मा 9 र 16मा कुन ठुलो? किनकि हामीले इटीको लागि क्यालकुलेट गर्दा म्याक्सिमम भ्यालु हेर्छौँ, भनेपछि त 16 ठुलो, 16 ठुलो। पर्फेक्ट, हामीले फरवर्ड पास पास गरेका छौँ। अब हामी ब्याकवर्ड जाने, ब्याकवर्ड जानको लागि एलटी र इटीको भ्यालु इन नोडको लागि सेम हुने। पर्फेक्ट, 16 हामीले यही भ्यालु आयो है, यहाँ नझुक्किने। अब के गर्छौँ हामी, अब ब्याकवर्ड पास जान्छौँ। ब्याकवर्ड पास कसरी जान्छ भन्दा यसमा यो भ्यालु घटाएर यहाँ लेख्ने हो। भनेपछि यसको लागि पोसिबल बाटो त यहीँ एउटा मात्र छ, भनेपछि 16मा 4 घटाउँदा 12 भयो, यो त मिल्यो। यसको लागि पनि हामीले यहीँबाट लेख्न मिल्छ? मिल्दैन। किन मिल्दैन? किनभने यसमा आउन मिल्ने बाटो अब दुईवटा छ, यी यताबाट यो डम्मीबाट पनि आउन मिल्छ। कुरा ठिक छ। तर यो बाटोको लिने कि यो बाटोको? 16मा 3 घटे 13। अर्को अब यहाँको कति हुन्छ क्यालकुलेट गरौँ। यसमा यो घटाउँदा कति हुन्छ, दुईटाको मिनिमम लिने अब चाहिँ। सो 12मा 5 घटे कति? 12मा 5 घटे 7। यहाँ अब 7 लेख्ने, किनकि यसमा त एउटा मात्र छ चोइस, त्यही नै भयो। अब 7मा 0 घटे 7 हुने भयो। 7 र 13मा कुन चाहिँ सानो? अब चाहिँ सानो, माथि एलटीको लागि सानो हेर्ने, ध्यान दिने है। सो 7, अब 7मा 0 घटे 7, मतलब 7 र 13मा 7 चाहिँ सानो भयो, 7 लेखेँ मैले। यो 7 कसरी आयो रे? कसरी आयो? कसरी आयो सोच्ने है, कुरा ठिक छ। गुड। अब 7मा 0 घटे, अब यसको लागि त बाटो एउटा मात्रै छ, भनेपछि 7मा 0 घटे 7 लिने। यहाँसम्म नै क्लियर छ कुरा, पर्फेक्ट। अब के गर्छौँ हामी, यसको लागि पनि पोसिबल बाटो एउटा मात्रै छ, 7मा 4 घटे 3 लिने, यहाँसम्म नि ठिक छ। यसको लागि मैले 3मा 3 घटेर 0 लेख्न पाउँछु त? अहिले यो बाटो चुज गरे हो होइन नि त, किन थाहा छैन हामीलाई, यो क्यालकुलेट गरौँ। 7मा 4 घटे 3, अब 3मा 2 घटे 1 हुन्छ भनेपछि 1 र 0मा हामीले कुन बाटो चुज गर्ने? 0 बाटो चुज गरेर हामीले यो भ्यालु लिएको यो बाटोबाट। अब हामीले भ्यालु लेख्दै जाउँ त, जहाँ जहाँ यो एलटी र इटीको भ्यालु सेम छ, त्यो चाहिँ हाम्रो क्रिटिकल पाथ। This is यहाँ 3 र 3 छ, यहाँ पनि 7 र 7 छ, अनि गएर यहाँ पनि डी छ, अनि गएर यहाँ पनि हामीसँग के छ त? यो छ, पर्फेक्ट। अनि हामीसँग यहाँ पनि के छ त? पर्फेक्ट, यो छ। भनेपछि यो चाहिँ हाम्रो लागि के भयो त? क्रिटिकल पाथ हो। क्रिटिकल पाथ के भयो त? बी डी डी टु 0 भनौँ, किनकि यो डम्मी हो भनेर जनाउन लागि। अनि ई, अनि गएर जी, ठिक छ। B to D to E to G चाहिँ हाम्रो क्रिटिकल पाथ हो, जुन चाहिँ मलाई लाग्छ हाम्रो सेम आएको थियो। B to D to E to G हामीले उतातिरबाट यो एक्टिभिटी अन नोडबाट गर्दा पनि सेम आएको थियो। यहाँ पनि बिडेक मतलब बिडिइजी आएको छ र ड्युरेसन कति आएको छ? ड्युरेसन लास्टको त्यो भ्यालु नै ड्युरेसन हो। भनेपछि 16 मन्थ नै ड्युरेसन आयो। यसरी हामीले के गर्न सक्छौँ त? क्रिटिकल पाथ पनि डिटरमाइन गऱ्यौँ, क्रिटिकल एक्टिभिटी भनेको क्रिटिकल पाथका एक्टिभिटीहरू हुन्, त्यो पनि डिटरमाइन गऱ्यौँ, ड्युरेसन पनि डिटरमाइन गऱ्यौँ, नेटवर्क डायग्राम पनि गरायौँ। एओएबाट पनि गर्न सकिन्छ अनि एओएनबाट पनि गर्न सकिन्छ। सेम क्वेसन दुई तरिकाबाट गर्न सकिन्छ, केही फरक पर्दैन, जेबाट गर्दा पनि हुन्छ, झुक्किन भएन बास। र मेरो सजेसन, यदि मैले तपाईँलाई सजेसन गरेँ भने, यदि क्वेसनमा इमिडिएट सक्सेसर भनेर दिएको छ भने एक्टिभिटी अन नोडबाट गर्नुहोस्, एकदमै सजिलो। प्रिडेसरभन्दा सक्सेसर दिँदा नोडबाट सजिलो। नभए तपाईँले जुन जतिखेर पनि नोडबाट गर्दाखेरि सजिलो लाग्यो मलाई चाहिँ। अब तपाईँको विचार पर्फेक्ट। कमेन्ट गर्नुलाई तपाईँले कुन मेथड मन पराउनु भयो?